ल म चाहिँ यति बेला सियोलमा छु होइन, कोरियाको राजधानी हो यो, तपाईँहरूले यहाँ देख्नु भएको छ होइन। यति बेला चाहिँ मेरो साथमा छन् अनिल भाइ हाम्रो चाहिँ होइन, उनी चाहिँ अब कोरियामा बसिरहेको मान्छे, म चाहिँ जापानबाट यहाँ आएको मान्छे। अब आजभोलिको चाहिँ सबैको चोइस चाहिँ के छ भने कि कोरिया कि जापान जाने घुम्ने भन्दा नि प्रायः जसो आफ्नो चाहिँ कर्म गर्नका लागि होइन, काम गर्नका लागि अलिकति लाइफ केही ब्राइटनेस लाइफको लागि के गर्दा हुन्छ, कहाँ जाँदा राम्रो हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ सबैले सोचिरहेछन्। त्यस्तो चाहिँ अब अहिलेको माइन्ड मेकअपमा त्यो छ सबैको विदेश जाने भन्ने। भनेपछि चाहिँ अब म चाहिँ अब जापानमा बस्या पनि धेरै भयो, अब अनिल भाइ आएको पनि कति भयो, 2-3 वर्ष भइसक्यो होइन।
2 वर्ष।
भनेपछि अब मलाई पनि सबै कुरा जापानको थाहा छ भन्ने होइन, हुँदैन होइन। कति कुरा अब उनीहरूलाई पनि सबै थाहा नहोला, तर आफूले भोग्या देख्या कुरा चाहिँ के कति थाहा त भनेपछि हामीले त्यसको लागि चाहिँ छोटो भिडियो, सानो भिडियो बनाएका छौँ होइन, तपाईँहरूले हेर्नुहोला। अनि अनिललाई चाहिँ जापान ए, कोरिया आइसकेपछि होइन, कोरिया आएको लगभग 2 वर्ष जति भयो होइन।
भयो।
अनि 2 वर्षमा चाहिँ यहाँ चाहिँ एकदम चाहिँ यहाँको चाहिँ सबैभन्दा मन परेको कुरा चाहिँ के हो त, के लाग्यो?
यहाँको सबैभन्दा त यातायात सुविधा छ होइन। हरेक कुरा जहाँ जानलाई पनि तपाईँ कोरियाको जुनसुकै कुनामा जानलाई नि एक दिनमा पुग्नुहुन्छ क्या।
हो है।
त्यो असुविधा एउटा सबभन्दा त्यो कुरा भयो। त्यसै अब काम गरेर खानेलाई यहाँ बाँच्न गाह्रो छैन, एकदम सहज छ। यो विदेशीहरूलाई एकदम ब्राइटनेस छ जिन्दगी सबैभन्दा होइन।
काम गर्न चाहिँ सक्नु पर्यो होइन।
यहाँको खानपिन यो वातावरण हावा सबै मिल्छ क्या हाम्रो देशसँग, सबै मिल्छ।
हो, नेपालसँग मिल्छ है हो।
जो चाहिँ कानुनदेखि लिएर सबै कसैलाई भेदभाव भन्ने छैन होइन। विदेशी जिन्दगी आइसकेपछि न यो विदेशी हो, यो यहीँको कोरियन हो, लोकल हो, त्यस्तो किसिमको कुनै पनि भेदभाव छैन यहाँ। एकदम सबैलाई समानुपातिक नै हो। सबभन्दा मेन कुरा चाहिँ यहाँको के भने नियम कानुन, न ठुलालाई कारबाही नहोला भन्नु छ, न सानोलाई।
नियम कानुन यहाँको सिस्टम होइन।
जसलाई गल्ती गर्यो कि त्यो फस्यो।
होइन।
एकदम गल्ती नगरे आफ्नै एकदम स्वतन्त्रता भएको देश हो। त्यही भएर यहाँ चाहिँ एकदम बाँच्न गाह्रो छैन।
तिम्रो चाहिँ अब यहाँ आएको लगभग 2-2.5 वर्ष भइसक्यो होइन। अनि यहाँ चाहिँ तिमीलाई चाहिँ सब त्यस्तो चाहिँ एउटा कुनै मेमोरी यस्तो आफूलाई चाहिँ आफै घटिया घटना वाउ भन्ने खालको अथवा हट यस्तो चाहिँ भन्ने नराम्रो या राम्रो त्यस्तो अरू केही छ? त्यो सिस्टम चाहिँ अब भयो होइन, आफूले चाहिँ भोगेको कुरा चाहिँ त्यस्तो केही यस्तरी भोग्दाखेरि चाहिँ आफूले हुन्छ नि कुनै होइन, त्यस्तो कोही केही बाटामा होस् या कतै केही चाहिँ त्यस्तोमा भेट्या केही छ, त्यस्तो स्टोरी छ?
नराम्रो एउटा स्टोरी थियो दाइ, हामी सोक्छो भन्ने ठाउँ गएको, त्यहाँ त्यति खास चाहिँ बिना सराक्सान हो, खाङवन्दमा पर्छ त्यो।
सोक्छो भन्ने ठाउँ होइन।
त्यो अनएक्सपेक्टेड घुमाइ पनि त्यो त्यस्तो प्लानिङ बनाएर गएको थिएनौँ हामी। जो 4-3-4 घन्टाको यात्रामा 8-10 जना गएको थियौँ, दुईवटा गाडी लगेर। त्यहाँ चाहिँ के विशेषता भयो भन्दाखेरि त्यो मेमोरी चाहिँ कहिले पनि नबिर्सिने भयो क्या। छोटो यात्रा छोटो तर लामो सम्झना रह्यो क्या।
सम्झना भयो होइन।
त्यति रमाइलो पल, एकदम रातभरि बसेर खाएर पनि तर सबै बिर्स्यो क्या।
त्यो काम गरे पनि दुःख गरे पनि सबै बिर्सिने खालको होइन।
त्यहाँ गएपछि त्यो परिवार फ्यामिली नै बिर्स्यो भनौँ न, त्यो त्यस्तो किसिमको माहौल भइदियो क्या। तर यहाँ
अनि कुनै त्यस्तो दुःख छ, त्यस्तो घटना यहाँ आएर चाहिँ एउटा पछुतो लाग्यो, दुःख लाग्यो हाम्रो नेपाललाई पनि हेर्दाखेरि त्योभन्दा योभन्दा त नेपालको त्यो सिस्टम चाहिँ त्यो चाहिँ कुरा राम्रो छ भन्ने छ केही त्यस्तो?
दुःख त अब त्यस्तो राम्रो त अब महँगाइ छ यहाँ एउटा कुरा, किनकि कमाइ अनुसार महँगाइ छ होइन। जति हेरे नि अब हामीलाई थोरै खर्च गर्न बानी परिहाल्यो, अलिकति यो महँगाइ नै लाग्छ।
फर्स्टमा आउने बित्तिकै मान्छेलाई 1000 2000 भने यहाँ त कति 10,000 कति पर्छ होइन एक चाखानालाई पर्छ हो।
यहाँ त अब क्यालकुलेसन गरिन्छ, 10,000 भन्दाखेरि क्यालकुलेसन गरिन्छ। अनि त्यस्तो गर्दाखेरि चाहिँ के हुने हो भन्दाखेरि कमाइ अनुसार चाहिँ एउटै हो, तर हाम्रो एभरेजमा हेर्दाखेरि ल ए कन्भर्ट गर्दाखेरि नेपालीमा कन्भर्ट गर्दाखेरि ल यत्रो 10,000 नेपाली गयो सिपन गयो भन्दाखेरि चाहिँ अर्कै लाग्छ।
हो नि है।
तर थाहा छ नि त हामीले कमाए पनि छौँ नि त त्यही अनुसार।
कमाए पनि छ नि त होइन, त्यही अनुसार कमाइ हुन्छ, त्यही अनुसार खर्च हुन्छ होइन
त्यो यहाँको नराम्रो पक्ष चाहिँ के लाग्यो भन्दाखेरि यहाँको जिन्दगी चाहिँ बुढेसकालसम्म चाहिँ काम गर्नुपर्ने।
है। अनि
अब जस्तै यो बुढेसकाल भए पनि छोराछोरीले नहेर्ने सबभन्दा के भन्छ छोराछोरीले चाहिँ बाबाआमालाई नहेर्ने बुढेसकालमा चाहिँ आफै दुःख गरेर खानुपर्ने सबभन्दा नराम्रो।
मान्छे 80-90 वर्षको मान्छेले पनि होइन काम गर्दाखेरि आफै दुःख गरेर खानु पर्यो होइन।
नत्र जो एभरेजमा मलाई चाहिँ ठिकै लाग्छ कोरिया अहिलेसम्म, ब्राइटनेस नै देख्छु।
अनि तिम्रो चाहिँ अब यहाँ कोरियाको चाहिँ होइन, त्यो चाहिँ अब हाम्रो अरू कुरा भयो होइन। अनि काम र कमाइको कुरा गरौँ नि त लास्टमा सबैलाई सोध्ने र अब चाहना इच्छा चाहिँ के हुन्छ भने स्यालेरी कति आउँछ त त्यहाँ, कति सेभिङ हुन्छ त होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्ने छ कुरा होइन।
काममा त सबैलाई हुन्छ हो, स्यालेरी त
त्यो भएर चाहिँ तिम्रो चाहिँ कामको स्यालेरी भन्दा नि अब तिम्रो काममा चाहिँ के सर्भिस दिन्छ अथवा स्यालेरी चित्त बुझ्दो छ कि छैन होइन, भनेअनुसार भएको छ कि छैन होइन। तिमी त अब नाम निकालेर आएको मान्छे होइन, अब इपिएसको इक्जाम दिएर नाम निकालेर आएको मान्छे फिक्स स्यालेरी हुँ भन्या हुन्छ कि यहाँ आएपछि थाहा हुन्छ कि कस्तो हुन्छ?
होइन। अब पहिलो कम्पनीमा त स्यालेरी फिक्स नै हुन्छ, जो फिक्स नै हुन्छ।
तिमीले कम्पनी चेन्ज गर्यौ होइन?
म कम्पनी चेन्ज गर्न आइसकेपछि मलाई एकदम स्यालेरी चित्तबुद्ध छ, मेरो काम अनुसार, काम कस्तो काम हो के अनुसार मलाई स्यालेरी चाहिँ एकदम चित्त बुझ्दो छ।
चित्त बुझ्दो छ होइन।
म आनन्द रिल्याक्स गरेर आएको, किनकि
अनि काममा तिम्रो चाहिँ ट्याक्स तिर्ने कुरा चाहिँ के हुन्छ यहाँ कोरियाको चाहिँ ट्याक्स?
ट्याक्स सबै सिस्टम हुन्छ, उसैले काट्छ त्यहीँ स्यालेरीबाट कति पर्सेन्टेज हुन्छ होला। अब यति लाखदेखि यति आयो भने यति, जस्तै अब 30 लाखभन्दा माथि आयो भने यति पर्सेन्ट, 40 लाखभन्दा माथि आयो भने यति पर्सेन्ट, त्यसरी चाहिँ काट्छ।
काम बढी अनुसार काट्ने। म त्यो ट्याक्स चाहिँ तिम्रो कामबाट सबै तिम्रैबाट काट्छ कि त्यहाँ कम्पनीबाट के आधी काट्ने अनि तिम्रोबाट काट्ने हुन्छ, कस्तो हुन्छ?
ट्याक्स चाहिँ हामीबाटै काट्छ, तर स्वास्थ्य बिमा चाहिँ आधी कम्पनीले बेहोर्छ, आधी हामीले बेहोर्छ। स्वास्थ्य बिमा
हो, त्यो स्वास्थ्य बिमा तिमीले बनाइसक्यौ भनेपछि चाहिँ त्यसमा चाहिँ तिमीले हस्पिटल गएर बिरामी भएर गयो भने त्यति बेला कति काट्छ त्यसले चाहिँ?
एकदम सबै त्यो उसैले बेहोर्छ। जस्तै कम्पनीभित्रमा तपाईँको हात चोट लाग्यो, केही चोट लाग्यो भने तपाईँको स्यालेरीदेखि लिएर हात चोट लागेको खर्च, हस्पिटल खर्च सबै उसले बेहोर्छ।
बिमाले नै दिन्छ होइन? कम्पनीले नै बेहोर्छ, आफूले केही तिर्नु परेन होइन?
तपाईँ चाहे किन वर्षै दिन बस्नु नपरोस्, सबै उसैले पैसा, तपाईँलाई स्यालेरी पनि आउँछ, कम्पनीको स्यालेरी पनि आउने भयो, तपाईँको खर्च पनि उसैले बेहोर्ने भयो।
कम्पनीको स्यालेरी पनि आउने भयो।
त्यो चाहिँ सिस्टम राम्रो छ यहाँ चाहिँ। कोही दुर्घटना भयो बाहिर त होइन, कम्पनीभित्र चाहिँ दुर्घटना भयो भने त्यो छ।
कम्पनीभित्र
यदि अब बाहिरतिर दुर्घटना भयो भने स्वास्थ्य बिमाले चाहिँ हेर्छ। स्वास्थ्य बिमा कम्पलसरी हो यहाँ विदेशको लागि, कोरियनको लागि, सबैको लागि कम्पलसरी।
हो है।
त्यो चाहिँ
त्यो केही नभए पनि तिर्नु पऱ्यो, तर भयो भने पनि त्यसैले कभर गर्ने भयो होइन।
भयो भने पनि तिर्नु पऱ्यो।
अनि अब कोरियाको चाहिँ यस्तो हुने चाहिँ स्वास्थ्य बिमा जापानको चाहिँ कस्तो छ भने फेरि होइन, जापानको चाहिँ हामीले स्वास्थ्य बिमा तिर्यौँ भने अब स्टुडेन्टहरूको चाहिँ आफैले तिर्नुपर्छ स्टुडेन्टले होइन। हामीहरूको चाहिँ वर्किङ गरे मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने वर्किङ गरेले चाहिँ स्वास्थ्य बिमा चाहिँ 70% चाहिँ कम्पनीले तिर्छ र 30% हामीले तिर्छौँ होइन। अनि त्यो चाहिँ के हुन्छ भने बिमा चाहिँ गरिसकेपछि हामीले हस्पिटलमा पनि होइन 30% मात्रै हामीले तिर्ने हो र 70% चाहिँ कम्पनीले तिर्छ। र त्यो कम्पनीमा कुनै एक्सिडेन्ट भयो भनेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने कम्पनीले टोटल पैसा चाहिँ दिँदैन होइन, लगभग 70 75% एक्ज्याक्टली मलाई थाहा छैन, तर त्यति समथिङ त्यति दिन्छ स्यालेरी होइन। र हस्पिटलको बिल चाहिँ के हुन्छ भने हाम्रो 30% दिने हो। 30%मा अब गाडी अब केही एक्सिडेन्ट भएको छ, केही कम्पनीमै भएको छ, कम्पनीमा जाँदा आउँदा भएछ भनेपछि चाहिँ अब कम्पनीले नै दिन्छ। यदि त्यस्तो भएको छैन भनेपछि हामीले तिर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ 30% मात्रै तिर्ने हुन्छ त्यसको। र अब हाम्रो ट्याक्समा पनि कम्पनीले तिर्छ, कम्पनीले 75 कि हाम्रो 50% तिर्छ, के 50-50% तिर्छ कम्पनीले। स्याकाइ होग्यान भन्छ हाम्रो चाहिँ। अनि त्यसपछि न्यानकिन भन्छ, न्यानकिन भनेको चाहिँ हाम्रो चाहिँ बुढेसकालको भत्ता पनि आउँछ त्यहाँ चाहिँ। यहाँ चाहिँ यस्तो हुन्छ नि, अब हामीले अब कोरियामा आएको नेपालीहरूले चाहिँ अहिले चाहिँ के गर्छ भने ट्याक्स तिर्छ, इन्सुरेन्स सबै तिर्छ भनेपछि यहाँको बुढेसकालसम्म चाहिँ अब बस्न सिस्टम अहिले कस्तो छ, बस्न पाउँछ जति चाह्यो उति?
यो चाहिँ मैले सुने अनुसार, मलाई फ्याक्ट एक्ज्याक्टली थाहा छैन, सुने अनुसार चाहिँ के छ भन्दाखेरि बुढेसकालमा चाहिँ जति कमायो कोरियनहरूलाई है, जति कमायो त्यसको चाहिँ अब धेरै कमाएको छ भने त्यही अनुसारको पेन्सन पायो, जस्तै अब थोरै कमाएको भने त्यही अनुसारको पेन्सन पाउँछ भन्ने चाहिँ सुने हो कोरियनहरूले।
पेन्सन हो, पेन्सन
तर हामीहरूलाई चाहिँ अवकाश भत्ता भन्ने हुन्छ।
त्यसको पेन्सनको लागि अहिले केही पैसा तिर्नुपर्छ कि पर्दैन?
अहिले त्यही कर तिरिराख नि, त्यसबाट चाहिँ सायद त्यही हिसाबले चाहिँ अब खुक्मिन यानगुम भन्ने हुन्छ, अब राष्ट्रिय पेन्सन भन्ने, त्यो चाहिँ हाम्रो देशले सम्झौता गरेको होइन।
पेन्सन पनि हुन्छ छुट्टै होइन?
तर यो ऊ चाहिँ के भन्छ, यो थोइजीको अवकाश भत्ता भन्छ, त्यो चाहिँ हामी दिन्छ जाँदाखेरि कम्पनीले पनि बिउ गर्छ। अब सान्चो वाजे भन्ने हुन्छ, त्यो त्यसले आधा कम्पनीले आधा गरेर अवकाश भत्ता चाहिँ दिन्छ।
अनि अहिले चाहिँ तिमीहरूको चाहिँ बस्दाखेरि रुम भाडा यताउता त्यो बत्तीको बिल, ग्यास पानीको बिल त्यस्तो चाहिँ के गर्नुपर्छ, आफै तिर्नुपर्छ कि कम्पनीले तिर्छ?
होइन, हाम्रो चाहिँ कम्पनीले सबै कम्पनीकै कन्ट्याक्टमा हुन्छ। जस्तै हामीले पानीहरूको चाहिँ केही तिर्नु पर्दैन। अब कम्पनी अनुसार फरक होला। मेरो कम्पनीमा चाहिँ भाडा काट्छ समथिङ, रुम भाडा 1,10,000 भाडा काट्छ, अरू चाहिँ सबै कम्पनीले बेहोर्छ।
भाडा, रुम भाडा काट्छ आफ्नो स्यालेरीबाट होइन?
अब हामी साथीहरू मिलेर बस्छौँ, 51वटा रुम छ, किचन छ, डाइनिङ हल छ, राम्रो छ।
ए
यहाँको चाहिँ मलाई
जापानमा पनि कस्तो हुन्छ भनेपछि त्यो चाहिँ अब रुम भाडा तिर्ने प्रायः जसो चाहिँ धेरैको चाहिँ आफै हुन्छ तिर्ने, धेरै जसोको। कुनै कुनैको चाहिँ कम्पनीको अब स्टुडेन्टहरूको त कति महिनाको प्याकेज हुन्छ, त्यो प्याकेजमा चाहिँ स्टुडेन्टको चाहिँ होस्टेलमा बस्ने हुन्छ, होस्टेलको तिरेर आउँछ नेपालबाटै, अनि बाँकी चाहिँ आफैले तिर्नुपर्छ त्यसपछि स्टुडेन्टमा चाहिँ। तर कम्पनीको पनि कस्तो हुन्छ भने सबै कम्पनीमा तिर्ने चाहिँ कम हुन्छन् कम्पनी चाहिँ तिर्ने वर्किङमा, र नतिर्ने चाहिँ बढी हुन्छन् जापानमा चाहिँ होइन।
हो। ए
मेरो कम्पनीमा चाहिँ रुम भाडा एक रुपियाँ पनि तिर्दैन, म आफै तिर्छु, 50-60 हजार पर्छ भनेपछि अब कुनै कुनै कम्पनीको हाफ तिर्दिने, कुनैमा फुल तिर्दिने, होस्टेलमा हुने कसैको चाहिँ फ्यामिली भएकोलाई चाहिँ आफै बस आफै तिर, तर हामीले आधी तिर्दिन्छौँ भन्ने त्यस्तो त्यस्तो हुन्छ कम्पनीमा बस्ने। भनेपछि ग्यास पानी सबै त्यो आफै तिर्नुपर्छ त्यो चाहिँ जहाँ पनि है। जापानमा धेरै जसो छ, कहीँ कहीँ होला कम्पनीमा अब राम्रो सर्भिस भएको राम्रो कम्पनी भएको त्यस्तो चाहिँ होला। अनि यो चाहिँ यस्तै हो होइन। अनि बाँकी चाहिँ अब लास्टमा चाहिँ खासमा अनि कोरियाबाट चाहिँ होइन कमाएको एक महिनामा चाहिँ लगभग भनौँ न एक्ज्याक्टली भन्न अप्ठ्यारो भए पनि होइन लगभग चाहिँ नर्मल मान्छेले पनि काम गर्यो भने काम त गर्छ होइन, वर्किङमा आइसकेपछि यहाँ नाम निकाल्यो भने कति जति पठाउँछ होला त नेपालमा पैसा कति बच्छ होला त?
त्यो चाहिँ कस्तो हुन्छ भने दाइ, यो बस्ने त अब काम यहाँ चाहिँ कसैको हुँदैन, घन्टे स्यालेरी जस्तै हुन्छ। जसले धेरै काम गर्यो उसले चाहिँ कमाउँछ। कम्पनी अनुसार फरक, जस्तै कम्पनी धेरै चल्यो भने त्यसले कमायो, अनि सबैभन्दा जति घन्टा धेरै गर्यो त्यसरी कमाउने हो।
उसले हजुर, त्यसरी नै कमाइन्छ होइन।
जस्तै अब 8 घन्टाको बेसिक भयो, बेसिक बाहेक अरू गऱ्यो भने चाहिँ ओटी गरे, ओटी जति धेरै पायो उही अनुसार स्यालेरी पायो।
ओटी भन्ने
जे होस् एभरेजमा 2 लाख माथि चाहिँ जसले नि कमाउँछ, सहजै छ।
जसले नै कमाउँछ होइन। अनि त्यसपछि कमाइसकेपछि त्यो पैसा लगभग नेपाल जान्छ कि त्यसबाट पनि आफ्नो मोबाइलको बिलहरू त आफैले तिर्नुपर्ने होला होइन?
मोबाइलको बिल आफैले तिर्नु पऱ्यो। जस्तै अब वाइफाई साइफाई अब कोहीकोमा हुन्छ कोहीमा हुँदैन, हामीले त आफूले हालेका छौँ। त्यो नर्मल खर्च भयो आफ्नो, त्यो पर्सनल खर्च भयो।
नर्मल खर्च आफ्नो पकेट यस्तो घुम्दाखेरि यताउता होइन,
यहाँको चाहिँ मलाई एउटा राम्रो पक्ष के लाग्यो भने गाडी चढ्न सजिलो छ यहाँ। सख भए मान्छेलाई गाडी चल्न सजिलो।
गाडी चढ्न होइन, जहाँ गए पनि होइन एउटा कार भएपछि
नेपाली 3-4 लाख रुपियाँ तिर्यो भने एउटा गाडी आउँछ होइन, नर्मल गाडी। त्यो चाहिँ सबभन्दा राम्रो पक्ष छ क्या गाडी चाहिँ।
3-4 लाखमै एउटा गाडी आउँछ होइन,
हामीलाई कार चढ्ने त अब नेपालमा सपनै जस्तै हुन्छ। अब यहाँ आइसकेपछि त्यो चाहिँ सहज छ गाडी चढ्न चाहिँ अरूभन्दा।
सपनै जस्तो हुन्छ हो।
लाइसेन्स निकाल्नु पऱ्यो।
त्यही हो, अब जापानमा पनि होइन कमाइ कमाइ हेर्ने भने त्यही हो, घन्टाकै हो अब जता पनि होइन, जति घन्टा गर्न सक्यो उति हो। तर अब वर्किङ गरेको मान्छेलाई चाहिँ जापानमा कस्तो हुन्छ भने जति घन्टा पायो उति घन्टा गर्न पाउँदैन होइन। कम्पनीमा ओभर टाइम चल्यो भने पाउने हो होइन, कम्पनीमा ओभर टाइम चलेन भने पाउँदैन। अब नर्मल 8 घन्टा काम गर्नै पर्ने हुन्छ वर्किङ गरेको मान्छेले, कम्पनी लगभग 8-10 घन्टा काम हुन्छ। त्योभन्दा बाँकी भनेको चाहिँ ओभर टाइम चल्यो भने कम्पनीले पाउने हो, नत्र पाउँदैन। तर अब अरू गर्नेले ह्यान्ड क्यास भन्ने हुन्छ, त्यसलाई अब इलिगल भन्ने पनि लिगल भनौँ होइन, त्योलाई इलिगलै भए पनि त्यस्तो अब यस्तो चाहिँ जहाँ पनि चल्दो रहेछ, संसारैभरि चल्छ, अमेरिका पनि चल्दो रहेछ होइन, अस्ट्रेलियातिर गएको मान्छे कोरिया जापान जहाँ पनि चल्दो रहेछ।
इलिगल चल्छ, यहाँ पनि चल्छ, चल्छ,
यसलाई इलिगलै चाहिँ अब भन्न त मिलेन होइन।
यहाँ पनि चल्छ।
अब त्यस्तो मान्छे कसैलाई ठग्या कसैलाई लुट्या खाएको त होइन, तर त्यस्तो चाहिँ जहाँ पनि चल्दो रहेछ सरकारी रूपमा होइन, मान्यता छैन।
होइन, तर सरकारी रूपमा मान्यता छैन।
एउटा नगरपालिकाले भनौँ न त्यहाँको वडाले थाहा नपाएर काम गरे मात्रै हो।
नगर्न मिल्ने त होइन, नगर्न मिल्ने त बनाउने थिएन एउटा कुरा त होइन।
हो, त्यस्तो चाहिँ गर्नेले कमाउने चाहिँ भयो होइन, मर्यादा गर्नलाई
होइन, यो मरिहत्ते गर्नेलाई हो त, नत्र 5 दिन काम गऱ्यो आनन्द रेस्ट गर्नलाई चाहिँ ठिक छ क्या, त्यति हो विदेशी जिन्दगी।
आनन्दले रेस्ट गर्ने भने हो, मजाले सेटिस्फाई हुने छ होइन।
हामी मानौँ न नेपालमा 20-30 हजार कमाउने गाह्रो भए मान्छे आएर अब 2-3 लाख कमाइराखौँ त अब के ठुलो कुरा पऱ्यो होइन र।
हो,
हामीले जिन्दगीभर नकमाउने पैसा 4-5 वर्षमा कमाउँछौँ यहाँ आएपछि।
एकदम 4-5 वर्षमा कमाइन्छ होइन। अब कमाएको पैसा चाहिँ कसैले खाँदैन, कसैले ठग्दैन, नदिने भन्ने हुँदैन होइन।
त्यही कसैले खाने, त्यही हो। छैन छैन, हो प्लस पोइन्ट हो।
त्यो चाहिँ एकदम प्लस पोइन्ट हो फेरि होइन। मलाई चाहिँ एकदम जापानको चाहिँ सबैभन्दा मन नपरेको कुरा चाहिँ के छ भने जापानको सिस्टम रुल सबै राम्रो छ। जापानमा चाहिँ के हुन्छ भने यहाँ चाहिँ के छ होइन, कोरियामा जापानमा चाहिँ कस्तो हुन्छ भने यो बाटामा कोही मान्छे एक्सिडेन्ट भयो, कोही दुर्घटना भयो, कोही केही भयो भने एक्सिडेन्ट भयो भने त्यो मान्छेलाई हामीले छुन मिल्दैन क्या, सिस्टम त्यही हो।
हो, यहाँ पनि सिस्टम त्यही हो एकदम। त्यहाँ र यहाँ चाहिँ त्यो चाहिँ एउटै हो,
हो, त्यो सिस्टम चाहिँ सबभन्दा मलाई मन नपर्ने त्यहाँको चाहिँ त्यो हो। किनकि अब मान्छे चाहिँ जस्तो मर्न लागेको छ भने पनि हाम्रो नेपालमा के हुन्छ भने त्यसलाई फर्स्टमा हामी हस्पिटल लग्छौँ, चिन्या होस् नचिन्या होस् होइन, त्यसलाई हस्पिटल फर्स्टमा पुर्याइदिन्छौँ, पछि पुलिस आउँछ केयर खास गर्छ, यताउता गर्ने कुरा गर्छ।
कोही मरोस् मतलब भएन। हो, फेरि त्यही अनुसार एउटा फाइदा के छ भन्दाखेरि अब उतिखेरै त्यहाँ एम्बुलेन्स पनि पुग्छ, जसरी नै पुग्छ।
एम्बुलेन्स पनि पुग्छ, हो हो हो, किनकि एम्बुलेन्स पुग्नलाई टाइम लाग्दैन होइन।
किन भन्दाखेरि हाम्रो एम्बुलेन्स पुग्न गाह्रो छ समयमा, त्यहीँ कहीँ आगलागी भयो भने त्यस्तै, एक्सिडेन्ट भयो भने त्यही छ।
हो, गाह्रो छ हो।
यहाँ चाहिँ त्यही छ, पक्ष छ एउटै एउटै भनौँ न, यो यताबाट एउटा पछि घाटो छ भने चाहिँ एउटा एउटा पछि फाइदा छ क्या, एउटा एभरेजमै छ।
उताबाट पक्ष हो, त्यो भएर एम्बुलेन्स पुग्न चाहिँ त्यति घाटा टाइम लाग्दैन, त्यो चाहिँ हो होइन। तर त्यसलाई चाहिँ छुन चाहिँ मिल्दैन, किनकि पुलिस आएर टच नगर्दासम्म चाहिँ कसैले छुयो भने चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ कारबाही हुनसक्छ कि होइन, त्यसको चाहिँ दाग बस्छ केही गर्छ भने त्यसलाई चाहिँ टच नगर्ने, सकेसम्म पुलिसलाई खबर गरिदिने हो, त्यति चाहिँ गर्नुपर्छ।
मिल्दैन।
यहाँ पनि त्यही रहेछ त्यो सिस्टम चाहिँ होइन। अब त्यो किनकि त्यो अर्को रूप लगिदिन्छ क्या त्यो घटनाले, किनकि मान्छेले टच गरिदियो यताउता गराइदियो भने त्यसले अर्को रूप लगिदिन्छ। त्यो भएर चाहिँ जस्तो छ त्यस्तै अवस्थामा छोडिदिने हो त्यसलाई, बरु हेल्प गर्नु छ भने पुलिसलाई फोन गरिदिने होइन, अब वरिपरि बस्दिने अब हो, त्यस्तो हुन्छ त्यहाँको चाहिँ।
फोन गर्न
अब नेपालमा चाहिँ हाम्रो त्यस्तो हुँदैन होइन।
सबैभन्दा एउटा विदेशमा त सबैलाई गाह्रो हुने पक्ष हो, तर यहाँ चाहिँ कसरी जिउने भन्ने कुरा एउटा साथीहरूमा पनि भर पर्छ।
साथीहरूमा पनि भर पर्छ
साथी कस्तो छ के छ होइन। अब साथी मानौँ एउटा नमिल्ने छ रुममा, एउटा रातभरि रक्सी खाने छ, एउटा केही नखाने छ भने पनि मानौँ राति त सबैलाई सुत्ने मन लाग्छ, रातभरि फोन भोलि काम छ फोन गर्ने त्यस्तो गर्ने भयो भने एउटा पक्ष भयो।
हो, काम गरे हो
अनि जस्तै राम्रो साथी भयो भने घुम्न नि मिल्यो, जहाँ जान नि मिल्यो, जे जस्तो गर्दा पनि सहज हुने भयो कि सँगै हुँदा चाहिँ
मिल्यो हो। भन्नाले साथीको सङ्गतले चाहिँ मान्छेलाई चाहिँ विदेशमा होइन कताको बाटोमा लग्ने होइन, राम्रो बाटो लग्ने कि अब कोही तास खेल्ने हुन्छ, कोही चाहिँ अब दारू खाने हुन्छ दिनकै होइन, त्यस्तो पनि हुन्छ नि त, कोही कामै नगर्ने डुल्ने होइन, कोही केटीकै पछि लाग्ने, हरेक किसिमका हुन्छ नि त, मानिसको स्वभाव सबैको फरक फरक हुन्छ नि त होइन।
जिउन सहज। हो, फरक फरक आफ्नो आफ्नो स्वभाव हो।
भनेपछि त्यो भएको कारणले चाहिँ साथी चाहिँ मिल्ने खालको ट्याक्क लाएर काम पनि गर्ने एकदम। अब हामी त काम गर्न आएको हो नि त, होइन, स्पेसल्ली विदेशमा भनेको कमाउन आयो होइन, विदेशीको गाली खानै पर्छ काममा केही समय त होइन, सिक्नुसम्म होइन, केही समय केही वर्षसम्म चाहिँ गाह्रै हुन्छ जहाँ पनि, त्यो नयाँ देशमा गइसकेपछि जहाँ पनि गाह्रो हुन्छ।
गाली खानै पर्छ विदेशीको, थाहा छैन त। एकदम
तर भन्नाले भाइले भन्न खोजेको चाहिँ एकदम राम्रो कुरा के भनेपछि सङ्गत चाहिँ राम्रो हुनुपर्छ। यदि आफूले सङ्गत राम्रो बनाउने या राम्रो मान्छे खोज्ने होइन, त्यस्तो मान्छे चाहिँ अब भनौँ न बिग्रिएको मान्छेको सङ्गतले आफूलाई पनि बिगारिदिन सक्छ के भन्ने चाहिँ उसको हो के, झगडा गर्ने हुन भएन होइन।
हो हो, झगडा गर्ने चाहिँ हुनु भएन कि यहाँ चाहिँ, सहनशीलता चाहिँ हुनु पऱ्यो क्या। जस्तै अब रुममा भनौँ न उसको भोलि काम छ, डे छ भन्दाखेरि उसलाई बुझिदिनु पऱ्यो, किनकि आफूले पनि रातभरि त्यहाँतिर फोन गिन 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 गर्ने, त्यो गर्ने, रक्सी खाने, हल्ला गर्ने, त्यो चाहिँ गर्नु भएन।
हो, बुझिदिनु पऱ्यो, गर्न भएन
साझेदारीमा सम्झौतामा रमाइलो गर्ने बेला रमाइलो गर्ने, खेल्ने बेला खेल्ने। कोहीको त बानी यस्तो छ कि कोही बाहिरै ननिस्किन पनि चाहने छ नि यहाँ।
ननिस्किनु चाहिँ
डिप्रेसनमा जान कारण मुख्य कारण पनि त्यो हो एउटा होइन।
तर साथी चाहिँ हुनुपर्छ होइन, साथी चाहिँ बनाउनु पर्छ, एक्लै बस्नु चाहिँ हुँदैन, गाह्रो हुन्छ होइन।
साथी चाहिँ चाहिन्छ विदेशमा, गाह्रो हुन्छ
तर साथी चाहिँ अलिकति मिल्ने खालको हुनुपर्छ क्या होइन, जुनसुकै बेला पनि होइन, हो अवस्था आउन सक्छ हो।
जुनसुकै बेला जे अवस्था नै आउन सक्छ क्या त विदेशमा, त्यही भएर साथी चाहिँ चाहिन्छ।
किनकि यहाँ चाहिँ कस्तो हुन्छ भने जापानमा पनि एउटा रुममा मान्छे मरिसकेपछि एक महिनासम्म छेउको मान्छेलाई थाहा हुन्न कि त्यो लास गन्न आउँदासम्म, किनकि उसको छोराछोरी यो कहाँ छ के छ मतलब हुँदैन होइन।
छैन छैन, अत्तो पत्तो छैन।
उनीहरू लगभग 19-20 वर्ष छोराछोरीले छोडिहाल्छ होइन। त्यसपछि चाहिँ त्यो मान्छे मरेर लास गन्न आइसक्यो भनेपछि थाहा पाउँछ क्या छेउको मान्छेले। किनकि अब त्यस्तो खासै अब केही कम्पनीकै काम गर्ने मान्छे रहेछ नि त, अब कम्पनीमा त यो मान्छे किन आएन, बिदा किन बस्यो यत्रो, केही खबरै गरे आएन भन्नु अलिकति खोज तलास गर्ने।
हो,
अब बुढापाका लगभग काम छोडिसकेका मान्छेलाई त कसले खोजिदिन्छ त होइन, छोराछोरीलाई मतलब हुन्न, उनीहरूको के दिनकै कन्ट्याक्ट हुने भए किन कन्ट्याक्ट भएन भनेर खोज्ने हो, मतलबै छैन होइन।
कसले गर्छ? बाबुआमाको मतलबै छैन क्या। छोराछोरी छुटिसकेपछि त्यो सबैलाई त्यो घुम्दै फिर्दै आउने हो त्यो पालो त।
त्यस्तो चाहिँ हुन्छ। हो,
तर बा आमाले चाहिँ विदेशमा चाहिँ यो चाहिँ मलाई त मैले अब अरू देश त थाहा छैन, कोरियामा चाहिँ बुढेसकालमा चाहिँ बहुत दुःख क्या।
दुःख छ है बुढेसकालमा चाहिँ,
जस्तै हाम्रो देशतिर कस्तो हुन्छ भने कि छोराछोरीले हेर्छ बुढेसकालमा उ गर्छ।
हेर्छ छोराछोरीको सहारा हो भन्ने हुन्छ होइन।
अब यहाँ चाहिँ न छोराछोरीले हेर्ने न कसैले हेर्ने, सबैलाई पालो आउने हो त्यो त घुम्दै आउने सरकारले हेर्ने।
तर अलि सरकारले चाहिँ हेर्ने भयो लास्टमा होइन, पेन्सन दिने भयो, तर पैसा चाहिँ दिने भयो, अब त्यो अब सबै कुरा चाहिँ नगर्ने भयो होइन, त्यो चाहिँ हुने भयो।
सबैभन्दा एउटा कुरा लास्टमा के भन्छ भने भित्रै गुम्मी नराखौँ, एक्सर्साइज गरौँ, सबभन्दा कुरा मेन कुरा होइन।
ल अन्तिममा ल एक्सर्साइज गरौँ हो भाइ, जिम जाने मान्छे नि हो।
घुम्ने पनि गरौँ, पैसा खर्च हुन्छ अलिअलि, सबैको खर्च हुन्छ, कमाउने खर्च गर्नलाई त हो, बाँच्नलाई। त्यही भएर घुम्ने, यसरी फ्रेस हुने, हामी बेला बेला घुमिरहन्छौँ यसरी। अहिले भेट भइरह, कोही जापान कोही कोरियाबाट आएर, त्यही भएर एकदम घुम्ने फिर्ने सबै गर्नुपर्छ।
एकदम त्यस्तो होमलेस चाहिँ हुन भएन, होममै बसेर यसो फ्रेस पनि हुनु पऱ्यो होइन, काम पनि गर्नुपर्छ राम्रोसँग, घुम्नु नि पर्छ होइन।
होमलेस हुनु भएन एकदम।
कहिलेकाहीँ चाहिँ त्यो भयो भने कस्तो हुन्छ भने मान्छेलाई चाहिँ अब हेल्दी पनि हुने भयो एउटा कुरा नै, र अर्को भने के हुन्छ भने एकदम त्यस्तो तनाव पनि अलिक कम हुने भयो क्या मान्छेलाई।
हो, बिर्सिन्छ
अब काम दुःख गरेर आउँछ अब होइन, अब बिहानबाट बेलुकासम्म काम गरेर खटिएर होइन, पुरा गोरु जोताइ हुन्छ होइन, काम चाहिँ गाह्रो हुन्छ होइन, हो कि नै भाइ?
गोरो एकदम गोरो जोताइ हो त्यो
अब गोरु जोताइ हुन्छ, काम गर्दाखेरि हामीले मोबाइल छुन पाउँदा मोबाइल कहाँ हुन्छ मान्छे कहाँ हुन्छ थाहा हुन्न हाम्रो चाहिँ। अब मेरो काममा त्यस्तो छ, अब सबैको काम त्यस्तो हुन्छ भन्ने भएन, धेरै जसो काम राम्रोसँग गरौँ भने त्यस्तै हुन्छ।
होइन। मोबाइल त
अब काम ठग्ने काम चोरीहरूले चाहिँ त्यस्तो गर्ने पनि भए होइन, तर राम्रोसँग काम गरौँ भने विदेशमा मिनटको पैसा आउँछ होइन।
हो,
अब मिनटको पैसा आउँदाखेरि त हामीले पनि त्यस्तै गर्न गरिदिनु पऱ्यो नि त होइन, त्यस्तो हुन्छ।
मजाले भ्यालु हुन्छ।
त्यो भएर ल कस्तो लाग्यो तपाईँहरूलाई भिडियो सबैजनाले चाहिँ हेरेर ल सब्सक्राइब गर्न नगर्नु भएको छ गरिदिनु होला।
ल एकचोटि अन्तिममा जाँदा सोलको यो पछाडिको भ्यू जताततै ऊ त्यो देखिरहेको नामसाङ टावर, ऊ त्यो अर्को लोट्टे टावर, यता अर्को यता लोट्टे टावर।
यो चाहिँ सियोलको चाहिँ होइन, यो पछाडिको भ्यू हो होइन, हामीले देखिरहेको यहाँ माथि यो डाँडामा आएको थियौँ, नामसाङ टावर, अर्को यताको टावर के यो चाहिँ लोट्टे टावर हो होइन, अलि यता देखिरहेन होला राम्रोसँग होइन। छ कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब।
Thank you so much.
ल ल धन्यवाद।